ल जालोमा बाहिर है, कडा रहेछ त यार बाबु त यार। ल दामी, ल दामी दामी। महिना पछाडि भेटघाट हो है।
आजको कार्यक्रमको प्रमुख अतिथि, मुख्य अतिथि, विशेष आकर्षण, सभापति सबै उयो।
सभापति भन न।
हाम्रो हेलो हेलो, सम्पूर्ण नमस्कार। तपाईँहरू सबैलाई मेरो युट्युब च्यानलमा welcome गर्न चाहन्छु। यतिखेर हामी ब्याच 10 बैरेनीमा रहेको छौँ। यो ठाउँ हाम्रो किशोर सरको आफ्नै लोकल एरिया रहेको छ। त्यो कारणले गर्दा हामी आज शुक्रबारको दिन यहाँ चाहिँ नि साथीभाइहरू भेटघाट गरेर सेलिब्रेट गर्नको लागि हामी यस ठाउँमा आएका छौँ। यो होटेलको नाम चाहिँ नि The Moonlight Moon Star Restaurant and Lodge भन्ने रहेको छ, जुन चाहिँ ठ्याक्कै तपाईँहरू दमौलीबाट आउँदै हुनुहुन्छ भने हाइवेमा यो भोलेटार जाने बाटोको यो हाइवेमा पर्छ र यतापट्टि पनि यताबाट आउँदै हुनुहुन्छ, लमजुङबाट आउँदै हुनुहुन्छ भने ठ्याक्कै राइट साइडमा पर्छ। हामी यहाँ देख्न सक्छौँ यो होटेलको भवन यहाँ रहेको छ होटेल। यहाँ हामीले हाम्रो आवश्यकता अनुसार लोकल कुखुराहरू, खसीको मासु, बोकाको मासु, माछाहरू, हरेक चिजहरू हामी आफैले यहाँ किनेर हेरेर खान सकिन्छ। आज हामीले खाने अब जाडो लागिसकेको छ, त्यो कारणले गर्दा हामीले अरू मटन कि लोकल कुखुरा भन्ने कुरा गरेको छ साथीहरूले आजको लागि, कि यो सेतो भाले हुनसक्छ कि यो रातो भाले हुनसक्छ। यो चाहिँ नि के हो भाइ? यो गिरिराज हो? ओहो, यो चाहिँ गिरिराजको भाले। ल अब हामी एकछिन छलफल गरेर के खाने त्यो सल्लाह गर्नेछौँ। सकभर आज हामी चाहिँ लोकल कुखुरा खाने नै हाम्रो योजना रहेको छ। ल तपाईँहरूलाई यस्तै नजिकैको ठाउँ, दमौलीबाट नजिकै ठाउँ खोजिराख्नु भएको छ भने यो ब्याच 10 बैरेनीमा पर्ने मुन स्टार रेस्टुरेन्ट तपाईँको लागि एउटा गन्तव्य हुनसक्छ र तपाईँको फ्यामिली साथीहरूसँग टाइम स्पेन्ड गर्नको लागि। ल हेलो साउजी भाइ, यहाँ के के पाइन्छ मासुहरू?
मासुहरू
के के आइटम पाइन्छ यहाँ ग्राहकको लागि?
सबै पाइन्छ।
सबै भन्नाले?
भन्नाले चिकन, मटन, सबै माछा
चिकन, मटन, माछा, लोकल कुखुरा पाइन्छ नि?
पाइन्छ।
ल ल ल, मान्छे एकदम मिठो बनाउनु पर्छ है फेरि।
ल।
कतिमा पढ्छौ?
म एटमा।
एटमा। कुन स्कुलमा पढ्ने?
म यहीँ चण्डीदेवी।
चण्डीदेवी हो। ए ल ल, हामी आज तिमीहरूको यहाँ होटेलमा आएछौँ कि चट्ट चाहिँ नि यस ठाउँमा बसेर होइन मिठो चाहिँ लोकल भाले खाने हाम्रो यो योजना छ। दामी बनाउनुपर्छ है।
ल।
ल कहाँ बस्ने ठाउँ यहाँ यो भयो,
यहाँ भयो, भित्र छ।
यहाँभित्र पनि हो। हो ल, यतापट्टि ठाउँ पनि रहेछ दामी है। ल यहाँ बसेर पनि खान सकिन्छ मजाले, 10 15 20 जना चाहिँ मजाले अट्छ यहाँ। ओहो, यो तल पनि हो?
अँ।
ओहो, यतापट्टि दामी रहेछ त। यो त म त आएकै थिइनँ, दामी रहेछ। ल ल साथीहरू, तपाईँहरूलाई यदि यहीँ ब्याच 10 वरिपरि, हाम्रो यो दमौली वरिपरि कहीँ यस्तो लोकेसन तपाईँ खोजिरहनु भएको छ भने ब्याच 10 बैरेनीमा रहेको यो मुन स्टार मुनलाइट होटेलमा आउन सक्नुहुनेछ है।
यहाँ पनि बस्ने। मुनलाइट। हो, मुन स्टार हो।
अँ।
मुन स्टार हो, मैले अघि हेरेको। ल हाम्रो यहाँ किशोरजी हुनुहुन्छ। के छ किशोर सर, के भन्नुहुन्छ?
हजुर हजुर, ठिक छ। आज हामी यसो साथीभाइ भेटघाट गर्नको लागि हामी यहाँ आएको छौँ। Good Friday.
विशेष गरी हाम्रो एकजना साथी चाहिँ नि सँगै ब्याचलर पढेको सुरज शाह चाहिँ आउनुभएको छ।
रविवार।
उहाँले चाहिँ नि बसौँ त नि भेटघाट गरौँ, 2-3 वर्षपछि आउनुभएको, त्यो कारणले गर्दा हामी आज फ्राइडे पनि रहेको कारणले गर्दा यहाँ सेलिब्रेट गर्नको लागि यहाँ आएको छौँ। तपाईँलाई म यो होटेलको वरिपरि यो ठाउँहरू पनि देखाउनेछु। ल हाम्रो किशोर सरको ठ्याक्कै घर नजिकै ब्याच 10को ठाउँ हो यो।
यहाँ बस्ने सुविधा नि छ।
ल
घर जानु ढिलो भयो भने यहाँ बस्ने पुरा।
ए यहाँ सुविधा छ है। ए चट्टै यहाँ गार्डनहरू, टक्कै यहाँ एउटा कटेज पनि रहेको छ यसरी। यहीँ बसेर खा होला अस्ति नै,
यहाँ त्यहाँ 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 बस्ने हुन्छ।
यहीँ बस्या हो।
ओहो ल कटेज क्या दामी बनाएछ यार कटेज त यार। ल दामी कटेज है। ल तपाईँहरूको फ्यामिलीलाई पनि यहाँ लिएर आउन सक्नुहुन्छ, एकदमै आनन्दको ठाउँ रहेको छ है। हुन्छ दामी कटेज रहेको छ है। पुरा चाहिँ यो खरले छाएको, यतापट्टि बाँसले चाहिँ यसरी बारेको र यहाँ टेबल रहेको छ है। गर्मीको बेला पनि दामी हुन्छ है। ल एकदम शान्त छ क्या अरूभन्दा ठाउँ है। गाडीको धुलो आवाज भन्ने कुरा नै कम छ यहाँ।
यहाँ त आइरहनु।
ल यो ठाउँमा चाहिँ नि मेरो यो पहिलोचोटि हो। हाम्रो किशोर सरको त अब स्थानीय लोकल हुनुहुन्छ होइन, घर वरिपरिको ठाउँ धेरैचोटि आइसक्नु भएको छ। ल जाउँ। ल यो शान्त आनन्दको ठाउँ रहेछ। माथिबाट हामीले रोडबाट घरको बिल्डिङ मात्र देख्यो, तल तल झरिसकेपछि बस्ने खाने घुम्ने ठाउँ रहेछ यहाँ। ल हाम्रो दुईजना साथी तिनजना साथी चाहिँ अझै आउन बाँकी नै रहेको छ, हामी वेट गर्दैछौँ। ल किशोर सर कुन चाहिँ नै समाउने आज हामी?
अनि यो ठुलो चाहिँ तल
ठुलो सक्छ त यार चार पाँचजनाले। हँ यो त ऊ हो नि त फेरि गिरिराज हो, गिरिराज त खाने होइन।
के हो? हुन्छ कि
ऊ त्यो सानो एकदम दौडेको खानुपर्छ के, त्यो छिप्पिएको छ कि फिजिकल पुगेको कि यो सेतो कि यो खैरो रातो।
यो सानो छ।
कति 1.5 केजी छैन यो छ होला 1.5 केजी।
कति छ यो?
यो त होला नि, यो त यो कति केजी छ होला साथीहरू अनुमान गर्नु त ल। यो लगभग 3.5 केजी त छ।
3.5
यो सक्दैन, यो त लोकल होइन, गिरिराज हो यो त।
गिरिरहेछ।
मैले सोधिसकेँ अघि गिरिराज हो यो। ल हामीलाई चाहिँ ठिक्क हो यो हुन्छ है। हो यो सेतो कि त्यो एकदमै दौडेको भाले खैरो खैरो। ल
माथि पनि छ मान्छे,
ए माथि पनि छ, एकचोटि गएर आउनु माथि, माथिबाट एउटा भ्यू।
माथि मान्छेहरू छ,
हँ केही नै हुँदैन, हेर्ने मात्रै।
मान्छेहरू भएको ठाउँमा खिच्नु
अनि यता यसो देखाउने होइन, सुई सुइँदै जाने नि त ठाउँ हेर्ने, आउनु केही नै हुँदैन। ल हामी यो होटेलको माथि गएर पनि हेर्छौँ है त, बस्ने ठाउँ खाने ठाउँ कस्तो छ। ल यतापट्टिबाट रहेछ।
पिजन हिलबाट
ल यो होटेलको माथिबाट यसरी देखिन्छ भ्यू। कहाँ हो पिजन हिल? उतै हो अझै। ल के भन्छौ त नि यहाँ आउने ग्राहकहरूलाई के भन्छौ? हँ के भन्ने त नि अरू अरू ग्राहकहरूलाई के भन्छौ?
हजुरहरू सबैलाई welcome छ हाम्रो होटलमा।
जस तपाईँले चाहनु भएको सेवा तपाईँले चाहनु भएको आवश्यकता अनुसार हामी चाहिँ नि सेवा दिन तयार छौँ नि है। ल ठिक छ, ल ल यो त पुरा किशोर के अरे यो
तयार छौँ।
कुन यो
एरिया के ए
ल्यान्ड पोलिङ।
जग्गा विकास आयोजना एरिया,
मतलब यहाँ चाहिँ भविष्यमा चाहिँ नि योजना अनुसारको घर पनि हो।
नगरपालिकाको जग्गा विकास आयोजना यो सबै अहिले के छ, नगरपालिकाले चाहिँ यहाँ सबै जग्गा प्लटिङ गर्दैछ। पछि उहाँहरूको क्षेत्रफल जति छ होइन जग्गाको, अनि त्यो पछि वितरण हुन्छ कि, अनि सार्वजनिक जग्गाहरू पार्क सार्कहरू बन्छ होइन।
त्यसपछि यहाँ घर नगरपालिकाले जमिन पनि बेच्छ जग्गा।
बेच्ने होइन, जसको जग्गा हो उसैलाई दिने हो। त्यो त मान्छेहरूको जग्गा हो नि त, उहाँले एकीकृत गरेर अनि पछि खण्डन गरेर उसको जति क्षेत्रफल छ हो त्यो उनीहरूलाई पनि दिने हो क्या।
ए यो मान्छेको जग्गा हो। ए भनेपछि यहाँ त दामी ठाउँ बन्छ यो।
ए धेरै राम्रो हुन्छ।
के छ तिम्रो छ कि छैन? हँ, किन्न पऱ्यो यार, किन्न महँगो छ होला त्यहाँ त। हँ,
अहिले त किन्नु चाहिँ रोकेको छैन यहाँ।
रोका छ है। ए ल ल, हाम्रो साथीहरू पनि आइसक्नु भएको छ है। ल यहाँ welcome छ हाम्रो सुरज सरलाई।
यस विभिन्न
हेलो हेलो,
ल हेलो, हाम्रो साथी चाहिँ नि विदेशबाट आउनुभएको चाहिँ एक महिना भयो, धेरै समय पछाडि चाहिँ भेटघाट हो हाम्रो।
जाने बेला
ल तल जाउँ। यता सुन न, के खाने भन्ने कुरो छ कि यहाँ?
कुन चाहिँ भाले काट्ने हो?
कुन चाहिँ भाले काट्ने भन्ने समाउनु पऱ्यो बाबु, झराप झुरो समाउनु पऱ्यो।
भाले को को हो? बोका।
बोकानी
ल पहिला सकभर।
यहाँ मटन आइटम छ, मटन आइटम
अस्ति नै हाम्रो मटन आइटम छ अरे यहाँ। अब मटन आइटम खाऊँ अनि यसलाई त टाइम लाग्छ होला नि त फेरि यसलाई बनाउन त।
यसलाई पकाउनु गर्न टाइम लाग्छ।
ल
ब्रोइलरकै खाने हुन्छ।
के चाहिँ म त होइन, बस्नु त रातभरि पनि बसिदिन्छु,
रातभरि बस्नु त कुरो हुँदैन,
टेन्सन।
विशेष 3-4 घन्टा हामी बस्छौँ ढुक्क तालले।
3-4 घन्टा
3-4 घन्टा नभनौँ यार, 2 घन्टा। अब
टाइम हेरेर
पहिला कति बस्छौँ त्यो अनुसार।
ए यार कत्रो
मेरो कतिखेर समाउनु सक्छौ? यो भित्र पस्नुपर्छ होला नि त, कि बल्छी थाप्ने हो? यसलाई समाउनु त गाह्रो छ। ल है, हाम्रो भाइले चाहिँ समाउन प्रयास गर्दै खोरभित्र छिर्छ कि छिर्दैन। ल खोर खोर, ल खोर खोर, तिमीलाई पत्याउँछ कि पत्याउँदैन खोर खोर भन्दा यार। ल ल पस्छ क्या हो है, गाह्रो छ है, भागेको भागे छ। ल खोरभित्र पस्यो भने चाहिँ नि समाउन सजिलो छ, नत्र पनि गाह्रै छ समाउन। आरा दिने। ल अब यसलाई जुक्ति लाउन पऱ्यो, यसलाई आइडिया लाउनु पऱ्यो है समाउनको लागि। ल बाबुले चाहिँ नि यहाँ दाना दिएपछि भित्र पस्छ र त्यसलाई समाउन सकिन्छ है। ल जालोमा बाहिर है, कडा रहेछ त यार बाबु त यार, दामी आइडिया हो कि चाहिँ नि। झ्याट्ट लगाइदिएपछि त यी ल अब यो कति भाग्छ नि अब त्यही ट्याक्क। ल समात त। ल आजको हाम्रो यी जाँडोको झोल यो हो। र साथीहरू यहाँ हाम्रो खोरभित्र पासमा परिसकेको छ। आज हामी साथीभाइ भेटघाट हुँदा चाहिँ नि यसरी लोकल कुखुरा यसलाई झोल बनाएर खाने हाम्रो योजना हो। ल चट्ट चाहिँ नि एकदमै स्पिड। ल अब उम्केलाई फेरि। ल दामी, ल दामी दामी। ल साथीहरू लाइट बलिसकेको छ है, एकदमै दामी लाइटिङ सिस्टम रहेको छ।
बेल लागेन, बत्ती बालेको बेल बज्यो त्यो।
ओ यहाँ दामी लाइट सिस्टम।
चारवटा मटन खाजा सेट हो, त्यो गर्ने तयार गर्दै गर्ने भन है, भनिसक्यौ नि होइन?
ओहो ल हाम्रो किशोर सर, हाम्रो
गुड।
थाहा छैन, अर्को साथी ऊ त्यो ऊ पनि आउँछ क्या भण्डारी।
हिरो सुरज सर, हाम्रो यता प्रवीण।
को ध्रुव भण्डारी पनि आउँछ भनेपछि 5वटा भन बाबु।
ल यता
5वटा मटन।
अँ 5वटा भन त, एउटा चारवटा मात्रै भनिदिएँ।
ल हाम्रो अर्डर भइसकेको छ। हाम्रो पहिलो अर्डर चाहिँ 5वटा मटन रहेको छ।
5वटा भन्यो।
ल हाम्रो अर्डर हामीले मागिसकेको छौँ, हामी वेट गर्दैछौँ। हाम्रो साथीहरू पनि आइसक्नु भएको छ।
वेटिङ रुममा छौँ हामीहरू।
आज शुक्रबारको दिन, सबैको छुट्टीको समय र स्पेसल त हाम्रो सुरज सर कति वर्ष पछाडि रे?
कति भयो? 19-20 महिना पछि
20 महिनापछि लगभग 2 वर्ष अलिक भयो।
19-20 महिना, 2 वर्ष नि भएन।
पुगेको छैन होला।
ल त्यसपछि हाम्रो समय भेट भएको समय अहिले।
अब फेरि 2 वर्ष नै हो, अब फर्किनु 2 वर्षपछि। अब
त्यही कम्पनीमा रह्यो भने 6-7 महिनामा आउँछ के अरे, कम्पनी चेन्ज गऱ्यो भने 1 वर्षपछि।
ल हामी चाहिँ सबैजना ब्याचलरसँगै पढेको साथी, दमौलीको नजिकैको होइन, भेट हुन सजिलो हुने साथीहरू धेरै छन्, तर हामी अलिकति नजिक भएको कारणले गर्दा समय चाहिँ मिल्छ अलिकति भेटघाट हुनको लागि। ल हाम्रो चाहना त हाम्रो साडुलाई पनि होइन एकदम मिस गरिरहेको छ नि बिबी साडुलाई।
हो नि,
अनि हाम्रो असही हो कि सही हो अहिले?
साडुलाई पनि हो,
सही।
सही हो। असै भने झुक्कै छ।
ध्रुव सरलाई पनि हामी मिस गरिरहेछौँ है।
अस्ति ध्रुवले मैले भेटेको थिएँ, ठ्याक्क मुडमा लगाएको त ध्रुवले फरक भनेर बोलाएको नि, कसले बोलाएको छ यसो त ध्रुव रहेछ।
अनि
म भेट्छु पछि पछि, अहिले त हतार छ, हतार डरिहाल्यो।
अहिले त उता घरमा गएर के च्याङ्लिङ, त्यो कारणले गर्दा आज जुटेन हामीलाई।
अँ निस्केर पछि भेट्छु भने
यो भोलि आउँछ अरे, भोलि एकछिन भेटौँ।
ल वेट गर्दै है। ल ध्रुव सर
बिहाबाट कतिखेर आइन्छ?
त्यो बाटोमा पुरै लाठी कसेरसँग बाइक ठोकियो नि।
किन ढिलो भयो कि यार? अघि नैबाट वेट गरेको यार। खोइ देखाउ के भयो अरे?
ए कत्रो हुन्छ लाटो फेरि।
डेढै भयो क्या?
अन the spot डेड हो क्या हो?
छैन छैन, यो
होइन जिउँदै रहेछ क्या हो?
अँ यार, अँ
माया लाग्यो कि फेरि, अनि यसलाई यत्तिकै बाटोमा छोड्न मन
यो त मरे छैन नि त।
खै यता ल्याउ त।
लागेन, अनि फेरि लिएर आएको क्या मैले,
खोइ देखाउ त।
अँ त नि, ए
जिउँदैछ यी। लुक,
एउटा आँखा त ठ्याप्पै गरेछ त यार।
अब यसमै ठोकियो होला कि बिचारी।
त्यसमा ठोक्यो होला जस्तो लाग्यो।
त्यसलाई उपचार गरिदिउँ न।
अँ
यसलाई
अब माया लाग्यो होइन, यसलाई यत्तिकै छोड्ने
यार,
यो छोड्यो भने उड्छ
कुरो खोइ थाहा भएन यार, नङले कोतारे पनि होइन,
है?
एउटा आँखा
देखाउ त।
यहाँनिर गममै गाड्दो रहेछ, यो नङ डेन्जर रहेछ।
ड्यामेजमा लाए जस्तो छ कि।
यी लुक,
कडा हुन्छ नि त नङ, हेर न त्यसको नङ र।
यी खोले खोले आँखा
ए
खोल्यो खै यता हेर त,
कहाँ लाग्यो भन्ने कुरै थाहा भएन।
फेरि यसको मासु यस्तो गनाउँछ यार,
खाने नै होइन नि त्यस्तो होइन।
यो मुसा यस्तो रहेछ के, रोड कटेर ठ्याक्कै मुसा भागिरहेको थियो, अनि यो पछाडिबाट अट्याक हानेर रहेछ यो, अनि के ठोकियो चरा होला भने लाडी खोजेर रहेछ।
मुसा खान दौड्यो यो।
कति हेरे यार मलाई त यार यसले त।
यसले यसको हेर न 270 डिग्रीमा घुमाउन सक्छ कि।
खतरा यसको त
यसको विशेषता के हो भने यसले टाउको 270 डिग्रीमा घुमाउन सक्छ।
घुमाउँछ
360मै राउन्ड हुन्छ है
तिन अलि हुँदैन।
270मा हुन्छ। लिएर यहाँदेखि यहाँसम्म
यो। हेर्न नङ्गर यस्तो डेन्जर छ होइन
नङ्ग्रा खोइ देखाउ त डेन्जर।
डेन्जर हुने रहेछ है।
यो। अहिले मलाई समातिहालेँ,
ओइ लाटोको सिरो
बोलाउ त, बोलाउ त प्रवीण।
ले एक्सनमा आइसक्यो
ल हेर एक्सन लिइसक्यो।
एकछिन पुरै। अब तिमीले केही समय उपचार गरिदिने नि पुरै सन्चो भएर उड्छ।
होइन। यो एकदम सन्चो भएपछि मात्रै छोडिदिउँ, त्यहाँ रोडमा छोड्यो भने त प्ल्यात्ती बनाइन्छ नि फेरि अरू गाडीले, फेरि भर्केर गएर लिएर आएको।
होइन भनेपछि यसलाई घरमै लिएर जाने अहिले, घरमै
माया लाग्यो क्या लास्ट चाहिँ।
अब घरमै लिएर जाने नि, कहाँ छोड्ने अब, अरूले
लिएर गएर
होइन यहीँ छोडिदिन्छु, खाँदैन यहाँ, यो दाइले
खाइदिइहाल्छ।
ए छोडा त उड्छ उड्दैन, उडे पनि केही हुँदैन,
छोडिदिनु पर्यो। होइन भयो एकछिन यो रेस्ट गरे छैन कि, अहिले अर्कोले भेटाइदिइहाल्छ नि फेरि। अनि भयो फेरि खिचेको खिचेको हेरिरहेको रहेछ एउटा फेरि।
केही नै हुँदैन। यो लाडोकोसेर त यो त सानो हो, ठुलो ठुलो पनि हुन्छ। यो त काम भएको जस्तो नि हुन्छ।
त्यो त ऊ हुचिल हो त्यसलाई भन्ने त
होइन यसको पनि ठुलो हुन्छ।
हुचिलको हो क्या त्यो, एउटा किसिमको हुचिल हुन्छ। मैले त
कतै लाग्यो जस्तो खोजेछु,
कतै लाग्यो होला,
यो ठोडमा लाग्यो भने कमजोर हुन्छ कि चाँडै मर हुन्छ क्या
यो आँखामै लाग्यो जस्तो लाग्यो कि मलाई चाहिँ। यसको यस्तो छैन नि त, नभन्दै आँखामा रहेछ कि।
है।
यो यतापट्टि अलिक ठुलो छ होइन, यो यतापट्टि छ र त्यस्तो एउटै हुँदो रहेछ यार। यहाँ यसले आँखा चिम्म गरे गरेछ कि
ऊ त्यहाँ अलिअलि हो त्यसमा लाग्यो कि रातो रातो छ।
फेरि ढ्याङ्ग ढल्यो सुतिरहेको रहेछ, म त मऱ्यो होला भनेर जिउँदै रहेछ कि। अब यो
कस्तो देखिएको है, यति नजिकबाट हेरेको थिइनँ
हेरिरह कुन चाहिँ राक्षसले समात्यो
ल
मैले।
भनेर।
दामी लाइट है,
खुट्टा पनि भाँचिएछ यार, कि यस्तै हो यो?
चट्ट चाहिँ नि यो तिहार आएको जस्तै लागेको छ यार।
त्यस्तै होला, त्यसले समात्ने त्यस्तै होला।
तिहार गइसके पनि है।
यो खुट्टा यस्तै हो कि के हो यो? के बाङ्गी चाहिँ के हो यार? यी के फ्र्याक्चर भयो जस्तो लाग्यो मलाई।
छोडा त बटारा
टेकाम न
पन्जा छैन पन्जा।
एकचोटि टेकाउन, एकचोटि
एक्सरे गरेको
टेकाउ त, उडै उड्छ किन हुँदैन।
यी
खोले बल्ल
टेकाउ छोडिदेऊ त,
एउटा त खोल्यो, एउटा खोलेन है,
ए यो बाङ्गी कि यो बाङ्गी छ कि
त्यस्तै होला।
राना उड्दैन कि यो, उडे पनि के हुन्छ।
यही होला, भाँच्यो होला यार, यही भाँच्यो होला यार।
उठ्दैन होला, उड्यो
बल्ल टाठो भयो यार यो यार।
थप्दै मारेर टाटो भयो।
ल जाऊ उडा, ल
डरा
जाऊ जाऊ ल, सानो सानो यस्तो मार्दा कति खुसी लाग्थ्यो।
ल जाऊ। उडेन त।
बबाल राम्रो चराउने है, उड्यो उड्छ होला अब यो।
ओ
यसले टोक्न लाग्यो, अट्याक गर्न लाग्यो,
न पठाइदियो, उड्छ होला यो।
पठाइदियो।
उडाइदिनु है।
अँ ल
ल हाम्रो चाहिँ नि आइसक्यो है खाजा, खाजा सेट आइसक्यो।
ल देखिया छ नि होइन
बाबा आउनुभयो?
ल हाम्रो यो मटन सेट हो।
बाबा? अँ म यहाँ
मटन।
ल हाम्रो खाजा आइसक्यो।
मटन हो।
हाम्रो सुरज सर, हाम्रो यहाँ
यति नै नि हाम्रो साथीहरू आउने होइन।
अँ आज हाम्रो साथीहरू यति नै
ध्रुव सर।
हेलो हेलो,
हो।
ठ्याक्क आज फ्राइडेको दिन सबैजनाको चाहिँ नि टाइम मिलेको दिन।
फ्राइडेको दिन
यतापट्टि हाम्रो प्रवीण सर, के छ प्रवीण सर, आराम छ नि?
हेलो, आराम
के भयो बाबु?
ल यतापट्टि
आराम, आज साथीहरूसित बस्नेपछि आराम।
झ्याल्ल आराम छ।
हाम्रो सुरज सर, हाम्रो सुरज सरको त हामीसँगको यो वर्षको त 16-17 महिना पछाडि भेटघाट हो है।
आज हाम्रो आजको कार्यक्रमको प्रमुख अतिथि, मुख्य अतिथि, विशेष आकर्षण, सभापति सबै उयो।
सभापति भन न,
हाम्रो सुरज सर है। ल यतापट्टि हाम्रो कृष्ण सर हुनुहुन्छ। ल सुरु गरौँ न, सुरु गरौँ न यार, कस्तो छ यार?
ल सुरु गरौँ है साथीहरू।
गरौँ गरौँ।
यसरी चस गर्नु पाए त गजब हुन्थ्यो। अब
भयो भयो,
Charger disconnected.
हामी
प्लेट लिएर छु।
अब भएन, भयो कि
बाबुलाई भनिदिउँ न,
यो बालुन के हो यार?
ध्रुव
पर्दैन कि दामी देखियो।
सुरु गरेँ है।
सुरु गर नि त ल।
बाबुलाई भनिदिउँ त्यो के ल्याउनु भनेर।
ल
भयो के यार यार तिमी पनि यार लास्टै छौ यार, भयो त अब यार।
के हो यो, पापड हो? ल अनि खानु पऱ्यो यार।
यहाँ है सुरु गरेँ मैले ल्याएर
अँ ल्याउ ल्याउ ल्याउ।
खाएको भिडियो त नआउन यार।
निकै स्वादिष्ट छ।
अँ दामी।
यो चम्चा हो, यो प्लेट हो।
अँ हान न हान।
हजुर दाइ, हजुर
ओ यार ल दामी है।
ठिक छ।
सबैभन्दा पहिला चाहिँ म
19बाट हजुर। हो
मटन चाख्छु है।
पानी ल्याउनु बाबु,
ल।
भन न।
के मगाउनु मलाई थाहा छैन, मगाउनु जे मगाउनु खाने।
एक बोतल पानी ल्याउ त, दुई बोतल पानी ल्याउ त। यहाँ मिनरल वाटर हो।
किशोर सर ल्याउन यार एउटा पिस कस्तो छ ल। पापड हो, भेज हो र पुरा।
म भेज हो क्या,
यहाँ चाहिँ प्लेटमा के हो त यो?
यो पनिर हो नि।
पनिर। पनिर पनि हड्डी हुँदो रहेछ दाजुले।
भयो भयो भयो
हुन्छ नि।
आजदेखि
ल म चाख्छु है त।
भयो, म गरिदिन्छु, म गरिदिन्छु यहीँबाट।
एकछिन म पनि चाहिँ यसरी नै पुरा हातले नै चाख्छु ल। हाम्रो भाइले चाहिँ नै लिएर आएको है।
भाइले केही
बत्ती बाल्दैन।
ल भयो, एकदम दामी दामी
वेटिङमा छ भाइ, मोबाइल छ
भयो।
कहाँ हुने? ल ल ल ल, हाम्रो यहाँ धेरै समय पछाडिको भेटघाट हो, त्यो कारण गर्दा यो क्षण चाहिँ एकदमै अविस्मरणीय रहोस् भन्ने हाम्रो के छ भन्ने, हाम्रो के भन्ने अब
फेरि कहाँ हो नि भन्न थाल्यो। केही न केही एकदम
यो भाले यही हो त।
भालेको त के अरे नि,
यो चार खुट्टे भाले हो कि र अब दुई खुट्टे भाले आउँछ एकछिनपछि होइन?
हो नि।
हाम्रो ध्रुव सरको घर जाने भनेको त्यस्तै भयो यार, सपनै रहेछ यार।
तिमी भिडियो गर्छौ अनि कहाँबाट जान्छ नि, अनि कहाँको भिडियो गर्छौ अनि।
ल।
यिनले चाहिँ मैले चाहिँ जतिखेर नि।